नमस्कार, आज हामी कर्मयोगको विषयमा छलफल गर्दैछौँ। वास्तवमा कर्म भनेको हामीले जे गर्छौँ, जे गरिरहेका छौँ, सत्कर्म हो भने त्यसले हामीलाई खुसी दिनुपर्दछ। हामीले गरिरहेको कामबाट हामी मस्ती रहन सक्नुपर्दछ, आनन्दित रहन सक्नुपर्दछ। वास्तवमा कुनै पनि काम ठुलो वा सानो भन्ने हुँदैन। मान्छेले गर्ने कर्म फरक फरक हुन्छ र ती फरक फरक कर्मबाट मेरो कर्म सुन्दर छ, शान्त छ र आनन्दित छ भनेर आफ्नो कर्मलाई प्रेम गर्नुपर्दछ। आज हामीले आफ्नो कर्मलाई दोष दिइरहेका छौँ। जुन कर्मले हाम्रो जीवनलाई प्रेम गरिरहेको छ, हामी उसैलाई दोष दिइरहेका छौँ। तर वास्तवमा हेर्ने हो भने मान्छेको मृत्युपछि लासलाई जलाउनेहरूले पनि आफ्नो जीवनलाई यसै कर्मबाट कुनै सपना देखिराख्नु भएको हुन्छ। जसले लासलाई जलाइराख्नु भएको छ उहाँसँग त योजना र सपना छन् भने हामी जुन कर्म गरिरहेका छौँ त्योबाट सपना नहुने विषय नै रहेन। वास्तवमा कर्म कुनै पनि सानो या ठुलो हुँदैन। यो काम सानो र यो काम ठुलो भन्ने हुँदैन। काम सबै समान हुन्छ, मात्रै आफूले गरेको कामको प्रेम कति गर्न सकिन्छ भन्ने विषय सबैभन्दा महान विषय हो। मैले आज गरिरहेको कामलाई माया मैले गरिरहेको छैन भने मैले अब सुख पनि पाउन सक्दिनँ भन्ने ज्वलन्त उदाहरण हो। आज हामीले कसैले शिक्षण पेसा गरिरहेका छौँ, उसैलाई शिक्षण पेसा मन परिरहेको छैन। कसैले बैङ्कमा काम गरिरहेका छौँ, उसलाई बैङ्कै काम मन परिरहेको छैन। कसैले जग्गा जमिनका काम गरिरहेका छौँ, उसलाई त्यही काम मन परिरहेको छैन भने अब जसलाई जुन काम गरिरहेको छ त्यो काम नै उसलाई मन परेको छैन भने उसले कुनै पनि अवस्थामा आफ्नो मनलाई आनन्दित, शान्ति र खुसी राख्न सक्दैन। मैले आजको दिनमा जुन काम गरिरहेको छु त्यो काममा म मस्ती रहन सक्नु पर्दछ। चाहे आर्यकार, चाहे त मन्दिर, चाहे त भिर, चाहे त पाखा, जहाँ जुन ठाउँमा जस्तो काम भइरहेको छ त्यो काममा म मस्ती रहन सक्नु पर्दछ। यदि हामीले गरिरहेको कर्म मन पर्दैन भने त्यो कर्म हामीले छोड्न सक्नुपर्छ। हामी देख्न सक्छौँ कतिपय गीत गाउनेहरू मस्तीले गीत गाइराख्नु भएको छ, यो कर्म हुन्छ। कतिपय नाच्नेहरू नाचिरहनुहुन्छ, यो पनि कर्म नै हो। कतिपय खेल खेल्नेहरू खेलिराख्नु भएको छ, यो पनि कर्म नै हो। तर विपरीत खेल्नेलाई खेलप्रति दोष देखाउने भयो भने, नाच्नेले नाचप्रति नै दोष देखाउन थाल्यो भने, कृषि गरेकाले कृषिप्रति नै दोष देखाउन थाल्यो भने उसले जीवनमा सुख प्राप्ति कसरी गर्ने? यसर्थ हामी आफ्नो कर्मलाई प्रेम गर्न सकौँ, आफ्नो कर्मलाई माया गर्न सकौँ, आफ्नो कर्मलाई भित्रैदेखि सम्मान गर्न सकौँ, तब मात्र आनन्द मिल्छ। यदि जुन कर्म मन परेको छैन भने त्यो कर्म छाड्न सकिन्छ, तर त्यो कर्मलाई दोष दिन सकिन्न। यो सानो कुरा राख्दै आजको यो टपिक्सबाट बिदा हुन्छु। आफ्नो कर्मलाई माया गरौँ, प्रेम गरौँ, स्नेह गरौँ र त्यही कर्मबाट आनन्दित प्राप्त गरौँ भन्दै बिदा हुन्छु। हस्त नमस्कार।